सबैलाई नमस्ते, फेरि पनि nepseflow.com बाट तपाईँलाई स्वागत गर्न चाहन्छु र आज यस्तो तपाईँलाई फिचरको बारेमा भन्ने गर्छु जुन कुरा तपाईँले बजारमा पैसा तिरेर तपाईँले प्रयोग गरिरहनु भएको छ। तर अब यदि nepseflow.com मा जानुभयो भने तपाईँलाई फ्रीमा अभाइलेबल छ, कुनै पैसा लाग्नेवाला छैन। तर तपाईँले के गर्नुपर्छ थाहा छ? nepseflow.com मा जानुहोला, साइन अप गर्नुहोला, लगइन गर्न चाहिँ नभुल्नुहोला। त्यसपछि तपाईँले यो यस्तो खालको चाहिँ ओपन मार्केट हब भन्ने पाउनुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यसलाई म सरसर्ती भन्न गइरहेको छु, तपाईँलाई छोटो मिठो भिडियो बनाएर अपडेट गरेर गइरहेँ। पोर्टफोलियोमा जानुहोला। पोर्टफोलियोमा यदि तपाईँको पोर्टफोलियो छैन भने यहाँनिर जानुहोला, न्यू गर्नुहोला र यहाँनिर सेट एज डिफल्ट गर्नुहोला। यो तपाईँको के गर्छ, एक्टिभ भएर बस्ने गर्छ। जस्तो म यो पोर्टफोलियोलाई के गर्छु त भन्दाखेरि चाहिँ मेरो अलरेडी छ, एउटा टेस्ट बनाएको छ, यसलाई एडिट गरेँ। अब मैले जस्तो यसलाई चाहिँ के गरेँ, सेट एज डिफल्ट गरेँ भने यो डिफल्ट भएर बसिरहने गर्छ। र यसको ओभरअल चाहिँ तपाईँको पोर्टफोलियोमा के छ भनेर सबै कुरा दिन्छ। जस्तो तपाईँको चाहिँ current value, 2 days profit loss, तपाईँको unrealise profit loss, realise profit loss, overall return, investment कति, डिभिडेन्ड यदि सेट गर्नुभएको छ डिभिडेन्ड, र तपाईँको इस्टिमेट चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स चाहिँ कति भनेर आउने गर्छ। र सेक्टर वाइज यसरी आउने गर्छ, टप गेनर टप लुजर्स यसरी देखाउने गर्छ र यसरी चार्टमा पनि तपाईँको चाहिँ आजको प्रफिट लसलाई चाहिँ देखाउने गर्छ। र अर्को गजबको चिज के छ भने यहाँनिर तलपट्टि होल्डिङ्स भन्ने छ। यदि क्लोज गरिसक्नु भएको छ भने क्लोज भनेर देखाउँछ, यदि अल सबै हेर्न चाहनुहुन्छ भने यहाँनिर सबै देखाउन चाहनुहुन्छ। र तपाईँलाई त्यो मात्र होइन, यहाँनिर एक्सपान्ड गरेर हिस्ट्री हेर्न मिल्छ, जस्तो कहिले बाई गर्नुभयो कहिले सेल गर्नुभयो भनेर यसरी हेर्न पनि मिल्ने गर्दछ। र यो डिटेल चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको अर्को अप्सन के छ भन्ने कुरा चाहिँ म देखाउन चाहन्छु। यहाँनिर तपाईँको चाहिँ यहाँनिर हेर्नुभयो भने बाई, सेल र लेभल्स भन्ने छ। र यो तिनवटा कुराको महत्त्वपूर्ण धेरै महत्त्व देखिन्छ। र यसमा तपाईँलाई म फेरि पनि अरू भिडियोमा भन्ने छु। र अब यहाँनिर तपाईँलाई चाहिँ मानौ म यो एउटा स्टकको बारेमा चाहिँ म जस्तो मानौ यसलाई चाहिँ अहिले डिलिट गरेँ, यहाँनिर म सेट गरेर तपाईँलाई देखाउने गर्छु। जस्तो म्यानेज ट्रान्जेक्सन पोर्टफोलियो कसरी एड गर्ने र तपाईँको सजिलो तरिका के हो भन्ने कुरा पनि देखाउन चाहन्छु। जस्तो तपाईँ चाहिँ म्यानेज ट्रान्जेक्सनमा गएर जानुभयो भने यहाँनिर इम्पोर्ट फ्रम ब्रोकर भन्ने छ। म्यानुअल्ली हाल्नुभएको छ, एकचोटि सेट गरिसकेपछि म्यानुअल्ली हाल्नु पऱ्यो भने यहाँ जानु होला, होइन भने तपाईँको सुरुमा सेट गर्नु पऱ्यो भने यहाँनिर जानु होला। अहिलेसम्म कुनै पनि टिएमएसबाट ट्रेड गर्नुभएको छ भने त्यो ट्रेड गरेको हिस्ट्री तपाईँले एक्सपोर्ट गर्न मिल्छ। यहाँनिर हेर्नु होला कसरी चाहिँ एक्सपोर्ट गर्ने भनेको छ। तपाईँले चाहिँ के गर्नु होला त भन्दाखेरि चाहिँ ट्रेड म्यानेजमेन्टको चाहिँ टिएमएसको हिस्टोरिक ट्रेड बुकमा जानु होला। त्यहाँनिर गएर तपाईँले चाहिँ कुनै एउटा डेट राखिदिनु होला, पहिलाको कुनै एउटा डेट राखिदिनु होला र अहिलेको लेटेस्ट डेट राखेर चाहिँ के गर्नु होला, सर्च गर्नु होला। सर्च गर्नुभयो भने तपाईँले के गर्नु होला, त्यहाँ आइटम देखाउँछ, त्यो आइटम पर आइटमलाई के गर्नु, अल गर्नु होला। एक्सपोर्ट टु चाहिँ तपाईँले के गर्नु होला, एक्सेल गर्नु होला, डाउनलोड हुने गर्छ। तर त्यो के हुन्छ, 10 to 3 PM भन्दा पछाडि मात्र अभाइलेबल हुन्छ, त्यो पनि ख्याल गर्नुहोला। र त्यो डाउनलोड गरेको फाइललाई चुज फाइल गर्नुहोला र इम्पोर्ट गर्नुहोला र यहाँनिर इम्पोर्ट बटन आउने गर्छ, इम्पोर्ट गरिदिनु होला। त्यसपछि टिएमएसमा डिपी होल्डिङ हुन्छ, त्यो डिपी होल्डिङको बारेमा पनि यहाँनिर दिएको छ, यसरी नै गर्नुहोला। अल आइटम गएर चुज गर्नुहोला, एक्सपोर्ट गर्नुहोला अनि यहाँनिर चुज गरेर हालिदिनु होला। यसरी इम्पोर्ट गरिसकेपछि यसरी लिस्टेड चाहिँ हुने गर्छ। अब तपाईँले म्यानुअली एड गर्नु पर्यो, मानौ कुनै स्टक तपाईँले गर्नु पर्यो भने एड म्यानुअलमा जानु होला, तपाईँले बाई गर्नु होला, मानौ OMPL भनेर राख्नु होला। अब यहाँनिर चाहिँ तपाईँको क्वान्टिटी कति राख्नु, 100 राख्नु मानौ अहिलेलाई। एनपिआर कति अहिले 900मा चल्यो होला, तपाईँले 880 राख्नुहोस् होइन, बाई गरेको भनेर राख्नुहोस्। अब तपाईँले चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ यो बाई गरेको है, अनि यहाँ नोट केही लेखेको छ भने नोट लेख्नु होला भनेर भन्न चाहेँ। र अब तपाईँलाई सबभन्दा महत्त्वपूर्ण ट्रेड लेबल जुन चाहिँ अहिले होल्डिङ लिस्टमा तपाईँले लेबल्स भनेर देख्नु भएको थियो, त्यसको महत्त्वपूर्ण जानकारी म दिन गइरहेको छु। यहाँनिर क्लिक गर्नुभयो भने तपाईँले अब किनेको स्टक 880मा किन्नु भएको छ भने अब मानौ तपाईँले कति राख्नु, 840 स्टक राख्नु, टार्गेट राख्नुहोस्, मानौ तपाईँले चाहिँ कति राख्नु, 1010 फर्स्ट टार्गेट राख्नु, सेकेन्ड टार्गेट कति राख्नु तपाईँको चाहिँ 1100 राख्नु र अर्को थर्ड टार्गेट तपाईँले कति राख्नु भन्दा 1160 राखिदिनुहोस्। अनि तपाईँलाई यसरी लिस्ट चाहिँ देखाउने गर्छ। अनि तपाईँले के गर्नु, सेभ ट्रान्जेक्सन गरिदिनु। यसरी सेभ ट्रान्जेक्सन गरिसकेपछि तपाईँको के आउने गर्छ, तल चाहिँ यसरी लिस्ट आउने गर्छ OMPL को। र यदि बिग्रिएको छ भने यहाँनिर एडिट गरेर तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ। अहिलेलाई डन गरिदिनु। यो गर्नुभयो भने तल तपाईँले हेर्नुहुन्छ यी OMPL भनेर आइसक्यो र यहाँनिर पनि लिस्ट चाहिँ तपाईँको OMPL भइसक्यो। अब अलमा 4 के देखाएको छ भन्नु होला, यहाँनिर हेर्नु होला अलमा 4 जना GBIM close गरिसकेको देखाउने गर्छ। अब तपाईँले ओपनमा जानु होला, यहाँनिर यसरी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यदि स्टप लस टार्गेट तपाईँले सेट गर्नु भएको छैन भने यहीँबाट पनि लेबलमा क्लिक गरेर चाहिँ यहाँनिर गएर चाहिँ गर्न सक्नुहुन्छ, किनभने यो अलरेडी मैले सेट गरेको थिएँ त्यही भएर यो चाहिँ देखाएको छ, नत्र भने इम्टी फिल्ड देखाउँछ, तपाईँले सेट गर्न सक्नुहुन्छ। अब यसले के काम गर्छ त भन्ने कुरा रहला। यसले चाहिँ के काम गर्छ त भन्दा तपाईँ चाहिँ के गर्नु भन्दा होम पेजमा जानु, यहाँनिर चाहिँ नोटिफिकेसन छ, म्यानेज अलर्ट गर्नु होला। यहाँनिर गइसकेपछि तपाईँले ट्रेड अलर्ट नोटिफिकेसन भन्ने छ पोर्टफोलियो ट्रेड अलर्ट्सको, यहाँनिर इन एपमा गर्ने कि नगर्ने, टेलिग्राममा गर्ने कि नै, इमेलमा गर्ने कि नै भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि चाहिँ तपाईँको पर्सनल चाहिँ टेलिग्रामलाई चाहिँ यदि लिङ्क गर्नुभयो भने तपाईँलाई टेलिग्राममा म्यासेज पनि आउने गर्छ। र यसले चाहिँ सेट गरेको आधारमा कसरी आउँछ त्यो म तपाईँलाई देखाउन गइरहेको छु चाहिँ तपाईँलाई। अब यहाँनिर हेर्नुभयो भने यी जसरी यसले हिट गर्यो, हिट गरिसकेपछि यसरी तपाईँलाई चाहिँ इमेलमा नोटिफिकेसन आउने गर्दछ। अब तपाईँले यसरी पाइसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ तपाईँ फेरि चाहिँ के गर्नु होला भन्दा nepseflow.com को त्यही ओपन मार्केटमा जानु होला र पोर्टफोलियोमा जानु होला। र यसले चाहिँ यो मात्र होइन, तपाईँले हेल्थमा क्लिक गर्नु होला। हेल्थमा क्लिक गर्नुभयो भने तपाईँको पोर्टफोलियो डाइभर्जेन्स कस्तो छ भनेर यहाँनिर डिटेल दिने गर्छ। र तपाईँको कुनै स्टकमा चाहिँ इस्यु छ भने यहाँनिर तपाईँलाई सजेसन पनि दिने गर्छ। यहाँनिर क्लिक गर्नुभयो भने के इस्यु छ त भनेर भन्ने गर्छ। जस्तो ल्यागिङ छ, मार्केट चाहिँ के गरिरहेछ भन्दाखेरि यो बढ्न सकेको छैन, के के गर्नुपर्छ भनेर सजेसन दिन्छ। र तपाईँको प्रफिट र तपाईँको लसको ट्याक्सको रेटहरू सबै चाहिँ यहाँनिर दिने गर्छ, के कति लाग्यो भनेर दिने गर्छ। यो लिस्ट पनि हेर्न नभुल्नु होला। पर्फर्मेन्स हेर्नुभयो भने पर्फर्मेन्समा तपाईँको नेप्से र पोर्टफोलियोको हिसाबले हेर्ने भने के भइरहेको छ भनेर यसरी दिने गर्छ। जस्तो पोर्टफोलियो माथि माथि गएको हामी देख्न सक्छौँ, यसरी क्लियर हेर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले यसरी डिटेल चाहिँ हेर्न चाहिँ सक्नुहुनेछ। त्यस्तै तपाईँले अर्को चाहिँ एक्जिट प्लान गर्नुभएको छ भने कति एक्जिट हुँदा कति लाग्छ तपाईँलाई भनेर चाहिँ जस्तो क्यापिटल गेन ग्रस कति, क्यास आउट कति, सबै कुरा चाहिँ यहाँनिर दिने चाहिँ गर्छ। त्यसले गर्दा तपाईँहरू चाहिँ यदि चाहिँ किनेर बस्नु भएको छ, पैसा तिरेर यसरी पोर्टफोलियो म्यानेजमेन्ट युज गर्नुभएको छ भने त्यो गर्नु पर्दैन। nepseflow.com मा जानुहोला, लगइन गर्नुहोला र पोर्टफोलियो म्यानेज गर्नुहोला भन्न चाहिँ चाहन्छु। कृपया भिडियो सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु चाहिँ साथीहरूलाई जोड्न चाहिँ नभुल्नुहोला भन्न चाहिँ चाहेँ। Thank you.